भनेको थिएँ कहाँ कहाँबाट धुवा निकाल्नुपर्छ मलाई थाहा छ।
तपाईँले पनि भन्नुभयो धुवा निकाल्छु भन्नुभयो,
हो, कहाँ कहाँबाट धुवा निकाल्नुपर्छ मलाई पनि थाहा छ।
के गर्नुहुन्छ धुवा निकाल्नुलाई?
मैले भने नेपाली सिनेमामा पैसा लगाउने निर्माता त होइन यति मूर्ख हो, महामूर्ख।
तपाईँ मूर्ख हो,
म त कहाँ मूर्ख म त होइन। हामीलाई तर्साउने, नेपाली फिल्मलाई तर्साउने, नेपाली फिल्मको इन्डस्ट्री होइन।
तर्सिनु
नेपालीमा जति पनि डब फिल्महरू आउँछ नि त्यो त कालो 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 नपल्काउँ, सबै यसमा लागौँ। म मात्रै होइन, म मात्रै ट्याउट्याउ गराएर हुँदैन। अब खोइ मान्दैन, टेर्दैन,
अहिलेसम्म के चिज गर्नु जुन त अभियसली जितिरहेको छ नेपाली फिल्म त।
टेर्दै टेर्दैन, टेर्दै टेर्दैन। मिलाएर गरौँ, सबैजना मिलाएर गरौँ। मान्छे टेर्दै टेर्दैन, सबैजना हिरो, सबैजना आफ्नो ठुलो मान्छे होइन। म त एकदम सानो मान्छे, वास्तै गर्दैन उनीहरूले होइन, हामीलाई बाल दिँदैन उनीहरूले, मतलबै भएन।
चेन्ज हुनुभयो नि अहिले।
हामी त केही होइनौँ। नेपाली फिल्मलाई त उनीहरूले यति अन्डरस्टिमेट गर्छ।
ओके, मसँग चलचित्र चपली हाइट 3 का निर्माता अर्जुन कुमार, निर्देशक निकेश खड्का हुनुहुन्छ। पौषको 2 गतेबाट फिल्म रिलिज हुँदैछ। दाइ welcome. ठिक छ नि?
धन्यवाद विजय, एकदम भयङ्कर भयङ्कर आराम छ, खासै के टेन्सन त खासै केही छैन।
आराम छ नि? टेन्सन केही छैन नि दाइ? सामाजिक सञ्जाल हेऱ्यो भने चाहिँ एकदम धेरै टेन्सन भएको देखिन्छ नि तपाईँको।
होइन, सामाजिक सञ्जाल भनेको अब कस्तो नि, अब यसो कहिलेकाहीँ यसो दिमागमा राखेको कुरा होइन, दिमागमा लागेको कुरा, मनमा लागेको कुराहरू पोख्ने ठाउँ त हो नि। कहिलेकाहीँ यसो पोखिन्छ, त्यो खास त्यो नर्मल हो, त्यो त्यस्तो धेरै।
निकेशजीलाई अर्जुनजीका यी शैलीहरू चाहिँ कस्तो लागिरहेछ?
अब पहिला पहिला त अब त्यो हुन्छ नि, त्यो गाह्रो नै भएको थियो होइन, बुढा चाहिँ। अब त बानी भइसक्यो कि होइन, अब त्यो सुन्दा सुन्दा अब त्यो नर्मल लागिसक्यो कि।
तपाईँ चाहिँ कुल, उहाँ चाहिँ अलि उग्र टाइपको होइन?
त्यो ठ्याक्कै अपोजिट मिल्यो क्या हाम्रो चाहिँ।
होइन, तर कसरी सहकार्य भइरहेछ तपाईँहरूको?
सहकार्य यस्तो छ, अब निकेश खड्कासँग झगडा गर्ने कुरा आएन होइन, निकेश खड्कालाई गाली गर्ने कुरा आएन होइन, उसले गाली गर्ने काम पनि गरेको छैन, झगडा पनि के गर्नु अब हेर, तिमी हेर न, अब निकेश खड्का जस्तो डाइरेक्टरलाई मैले कसरी झगडा गर्ने? अनि केही कुराहरू चित्त नबुझेको कुराहरू अब कहिलेकाहीँ अब बोलिन्छ होला अथवा लेखिन्छ होला, त्यो अब त्यही त हो।
तपाईँ एकदम चाँडो चाँडो चाहिँ तनावमा किन आउनुहुन्छ?
चाँडो त कहाँ हुनु, म त छैन छैन त्यस्तो कहाँ, म एकदम एकदम म कुल मान्छे हो, त्यस्तो खासै सोच्दिनँ।
छिनछिनमा देख्छु नि त तपाईँलाई। कि धेरै सोच्नुहुन्छ तपाईँ?
तर कहिलेकाहीँ सोचेको कुराहरू चाहिँ छ नि होइन, यो सोचेको कुरा मनमा राख्यो भने होइन मलाई झन् पीडा हुन्छ, बरु यसो साथीहरूलाई सुनाऊ भन्ने हुन्छ होइन।
बाहिर साथीहरूलाई होइन दुनियाँलाई सुनाऊ भन्नु।
म तनावमा चाहिँ कहिले हुँदैन है फेरि भाइ, म तनावमा कहिले हुन्न, म तनावमा कहिले हुन्न होइन। तर त्यही हो, अब काम गर्दै जाँदाखेरि होइन अब अलिअलि तलमाथि भइहाल्छ।
निकेशजी, तपाईँ चाहिँ चपली हाइट 3 भन्ने फिल्मको निर्देशन नगरेको भए तपाईँको जिन्दगीमा अछुतो हुन्थ्यो कि हुन्थेन?
हुन्थ्यो नि। यो अब कस्तो भन्दाखेरि हाम्रो एकदमै कस्तो फाटेको जुत्ता टु गर्ने भन्दा भन्दा होइन, त्यो प्रोसेसमै यो बनेको हो होइन। अब कस्तो भन्दाखेरि मेन कुरा त चपली हाइट 3 भनेको टाइटल जुन छ नि, यसको अन्डरमा बसेर मैले डिरेक्सन गर्नु नै मेरो लागि एकदम म लक्की मान्छु क्या आफूले आफूलाई होइन। अब दाइले ट्रस्ट गरेर जिम्मा दिनुभयो होइन। अब यो भनौँ न जुन थ्रिलको जनरा छ त्यसलाई चाहिँ मैले मेन्टेन गरेर अझै एउटा राम्रो फिल्म बनाउनु।
त्यो चपली हाइट अगाडिको 1 र 2 जुन तरिकाको बिजनेस थियो, जुन खालको त्यसको रिभ्यू थियो, दिपेन्द्र के खनालले बनाउनु भएको थियो, त्यो दुईटा सिरिजको प्रेसर चाहिँ तपाईँको टाउकोमा कति छ?
त्यो त सुरुदेखि नै थियो भनौँ न। जब यो फिल्म दाइले मलाई गर्न अब तिमीले गर्छौ भनेर भनिसक्नु भएपछि त्यो बेलादेखि नै त्यो प्रेसर चाहिँ अहिलेसम्म भनौँ न स्टिल छ। अब यो रिलिज नहुन्जेलसम्म भइरहेको छ भनौँ न, किनभने कमर्सियली सक्सेस पनि थियो होइन। 1 त एकदम मान्छेले पनि मन पराएको फिल्म पनि थियो। अब 3ले अब कस्तो गर्छ भन्नेमा चाहिँ त्यो प्रेसर त लिएरै हिँडिरहेको थिएँ म भनौँ न।
सिनेमाको ट्रेलर हेऱ्यो भने धेरै बिप हाल्नुपर्ने ठाउँ छैन, भनेको छँदै छैन बिप हाल्नुपर्ने ठाउँ। जुन 1 र 1मा धेरै थियो, 2मा अलिक कम भयो। भनेको यो 3मा आउँदाखेरि चाहिँ यो बिप कम चाहिँ अर्जुन कुमारको कारणले गर्दा भयो कि निकेशजीले अलिक बढी आफै कैँची लगाउनु भयो?
एक त अब निकेशजीसँग काम गर्दाखेरि चाहिँ निकेश खड्का यो बिप हाल्ने पर्ने खालको कामहरू उसले गर्दैन हतपत, मैले गर भने नि गर्दैन होइन, अब त्यो किन बेकार टाउको दुखाउने। र अर्को कुरा बिप भन्ने कुरा कस्तो भनेदेखि अब हामीले सामाजिक सञ्जालमा अथवा चाहिँ सार्वजनिक ठाउँमा यस्तो कुराहरू गर्न हुँदैन है भन्ने खालको एउटा हाम्रो पनि एउटा दायित्व हो नि त त्यो त होइन, मेरो पनि रेस्पोन्सिबिलिटी हो नि त त्यो त होइन। त्यो हिसाबमा हामीले जस्तै युट्युबमा गरेको ट्रेलर अथवा सिनेमा हलमा लागिरहेको ट्रेलरहरूमा जुन बिपहरू हालेको छ त्यो हाल्नु परिहाल्छ। र बाँकी कुरा त सिनेमामा चाहिँ आउँछ, फिल्ममा छँदैछ होइन।
फिल्ममा त छ नि
अब फिल्म
भनेको त्यो फेरि सेन्सरले बिप हाल्ला नि त।
सेन्सरले अब बिप हाल्नु पर्ने जस्तो चाहिँ छैन होइन, अब सेन्सरले पनि हेर्ला नि सिनेमा होइन, सिनेमा हेरिसकेपछि सेन्सरले कसरी गर्ने भन्नेतिर हुन्छ नि, त्यस्तो बिप हाल्नु पर्ने चाहिँ पर्दैन।
चपली हाइट 3को सेन्ट्रल क्यारेक्टर चाहिँ को हो?
त्यो चाहिँ अब होइन सबै छ अब भनौँ न क्यारेक्टर हाम्रो सबै नै छ।
त्यो चाहिँ अब डाइरेक्टरले भन्छ।
स्वस्तिमा, सुपुष्पा, आमिरजी, हाम्रो के भन्छ महेश त्रिपाठी, अनि प्रतीकमान श्रेष्ठ, अर्पण थापा होइन, यहाँ सबैमै
प्रत्येक
भने को चाहिँ सेन्ट्रलमा भन्ने कुरा फिल्म नहेरिकन थाहा हुँदैन।
छैन छैन छैन, सबैजना यसको एक्टरहरू हो होइन।
छैन सबैको लगभग
अब यसमा को चाहिँ कसको चाहिँ भूमिका एकदम भयङ्कर छ अथवा कसैको कम छ अथवा कसैको थोरै छ भन्ने होइन, क्यारेक्टरमा सबैजना भिजेका छ होइन, सबैलाई हामीले क्यारेक्टर आर्टिस्टकै रूपमा हेरेका छौँ।
सबैको एकदम राम्रो क्यारेक्टर छ कि यसमा चाहिँ त्यो स्टार भन्दा पनि हामीले चाहिँ एक्टर क्यारेक्टर वाइज डिफाइन छ कि सबैजना।
चपली हाइट 3 चाहिँ हो थ्रिलर फिल्म हो, सस्पेन्स फिल्म हो, सबै थाहा पाइसक्यो होइन। तर हो चाहिँ के के फिल्म? जस्तो 1 हेर्दाखेरि एउटा खालको माइन्ड सेटअप थियो, 2 हेर्दा एउटा माइन्ड थियो, 3 को ट्रेलर हेर्दाखेरि के हो के कन्फ्युज बनायो कि भने के हो चपली हाइट 3 चाहिँ के हो?
कन्फ्युज त त्यस्तो थियो र ट्रेलर हेर्दा झन् यो क्राइम थ्रिलर हो भनौँ न, एउटा कुनै मर्डर मिस्ट्रीको अराउन्डमा यो सबै भनौँ न यो सबै क्यारेक्टर्सहरू इन्भल्भ छन् होइन। त्यो मर्डर मिस्ट्रीकै उसमा चाहिँ थ्रिलरहरू, सस्पेन्स थ्रिलर सबै मिक्स छ।
जुन चाहिँ चपली हाइटमा त्यो घटना घट्छ।
जुन विजयले सस्पेन्स भन्यो नि होइन, के हो के हो भन्ने त्यही नै हो यो सिनेमा होइन, सिनेमा नै त्यही हुनु पऱ्यो नि त, केही न के के छ के छ कस्तो छ भन्ने कुरा सिनेमा हेरेपछि मात्रै थाहा हुन्छ।
अब ओके, म अर्जुन
र एउटा कुरा भाइ, यो जुन टाक्रा टुरो यो सबै आउँछ आउँदैन नि?
आउँदैन दाइ, आउँदैन
ए भाउ ए कान्छी,
त्यो ट्याटाटुटो नपार न।
त्यो टाक्रा टुरो अलिक कम गर है, एकैछिन है, अलि हल्ला कम गर है ल।
त यो चपली हाइट 3 त फिल्म छ, पौष 2 गते चल्छ, जति जनताले थाहा पाउनु थाहा पाउनु, हामी अझै थाहा दिँदैछौँ, टाइम हामीसँग छ।
छ
तर यो बिचमा तपाईँको मनमा विशेष गरी जब साउथ फिल्म नेपाल आउने भयो, अझ भनौँ पुष्पा भन्ने फिल्म अल्लु अर्जुनको, त्यसपछि तपाईँको छटपट्टि झन् बढेको देख्छु म। तपाईँ के अरे यसलाई तपाईँले चाहिँ काल पल्केको भनिरहनु भएको छ, वितरकलाई तपाईँले गाली गरिरहनु भएको छ, दलाल भनिरहनु भएको छ, किन तपाईँ यति धेरै आक्रोशित हुनुभएको छ पुष्पा आउँदाखेरि?
होइन यस्तो छ, सबभन्दा पहिला विजयको मैले क्वेसनको एन्सर दिनुभन्दा पहिला म एउटा के भन्छु भने, मैले यदि त्यो स्ट्याटस लेख्दाखेरि कसैलाई असर परेको छ भने त्यसमा म क्षमा माग्छु, यदि होइन कसैलाई व्यक्तिगत पिन्च परेको छ भने।
ए ए ओके,
तर मेरो पीडा भनेको, मेरो आक्रोश भनेको के भने, मैले जब चपली हाइट नेपाली फिल्म, चपली हाइट कुरै नगरौँ, नेपाली फिल्म को उद्योग चलायमान हुनुपर्छ, नेपाली फिल्म लाग्नुपर्छ होइन, नेपाली फिल्म पनि दर्शकहरूले वेट गरिरहेछ भनेर जुन खालको एउटा माहौल बनिरहेको थियो, ल लगाइदिनुहोस् तपाईँले पनि फिल्म भनेर भनिरहेको थियो, त्यो बेलामा ल ठिक छ म लगाइदिन्छु चपली हाइट 3, तपाईँहरू सबैले सहयोग गर्नुहोस् होइन भनेर, अनि सबैले सहयोग गर्छौँ हामी, चलचित्र सङ्घ, निर्माता सङ्घ, चलचित्रका साथीहरू, मेरो कलिगहरू, मेरो मित्रहरू, मेरो अग्रजहरू सबैले ल सहयोग गर्छौँ हामी, तपाईँ गर्नुहोस् भने।
नेपाल
र त्यो भनिसकेपछि हामीले चपली हाइट 3 चाहिँ पौष 2 गते लगाउने भन्ने निर्णय गरिदियौँ।
ओके
जुन टाइममा त्यो दिन त्यो हामीले रिलिज घोषणा गरेको बेलामा कुनै पनि रिलिज सो अरू फिल्महरू थिएन, जस्तै स्पाइडरम्यान पनि 24 तारिक थियो रिलिज, 24 तारिक थियो, त्यो अगाडि आउँछ भने हामीलाई त्यति हामीलाई ज्ञान थिएन।
हो,
र अर्को कुरा आयो साउथ इन्डियन फिल्मको त हामीलाई झन् त्यो उनै थिएन, त्यो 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 रिलिज बलिउड रिलिजको डेटहरू हेर्दाखेरि त्यो थिँदै थिएन।
त्यो आउँदैन भने
र अहिले आएर चाहिँ के भने, र अहिले आएर चाहिँ झन् के भयो भनेदेखि साउथ इन्डियन फिल्म पनि आउने भयो र स्पाइडरम्यान आउने भयो। स्पाइडरम्यानसँग हामीलाई त्यस्तो केही आपत्ति छैन, त्यसको एउटा आफ्नै खालको एउटा अडियन्स छ, उहाँले लगाउनुहुन्छ, सिद्धो आइरहेको हो, गइरहन्छ, त्यो कुनै ठुलो कुरो भएन।
त्यो आइरहेको पनि हो,
र हामीले विदेशी फिल्मको कहिले हामीले विरोध गरेनौँ है। म हिन्दी फिल्म लाउनु हुँदैन भनेर जसले भनिरहेको बेला त्यो बेलामा हिन्दी फिल्म लाउनु पाउनुपर्छ, सबै भाषाको फिल्म लाउनुपर्छ भनेर अगाडि बोल्ने मान्छे मै हो। तर अहिले यस्तो अवस्थामा मैले सिनेमा लगाउँछु भन्दा न मलाई चलचित्र क्षेत्रको मान्छेले मलाई सहयोग गरे, न चलचित्र सङ्घमा बसेकाहरूले के अरे सहयोग गरे होइन, न नेपालमा भएका चलचित्र वितरकहरूले सहयोग गरे होइन। हामीलाई तर्साउने, नेपाली फिल्मलाई तर्साउने, नेपाली फिल्मको इन्डस्ट्री होइन, होइन तर्सिने होइन, तर्साउने कस्तो कुराहरूमा मैले किन काल भनेको, हामी तर्सेको भनेको के भनेदेखि हामीलाई साउथ इन्डियन फिल्म आएर केही आपत्ति भएको होइन, तर त्यो बेलामा मैले रिक्वेस्ट गरेको एकचोटि नलाउँदैमा के हुन्छ, कमसेकम पहिलोचोटि सिनेमा नेपाली फिल्म लाग्दैछ पेन्डेमिक पछि होइन, र यो बेलामा तपाईँहरूले एटलिस्ट डबिङ भएको फिल्म त नल्याइदिनुहोस् भनेर रिक्वेस्ट गरेको हो, हामी तर्सेको होइन, रिक्वेस्ट गरेको हो, तर मान्नुहुन्न उहाँहरू।
तर्सिनु चाहिँ किन पर्यो? किन तपाईँ तर्सिनु चाहिँ किन पर्यो?
र साउथ इन्डियन फिल्म हेर्दै जानुहोस्, यदि साउथ इन्डियन फिल्म यसरी नै रिलिज हुने हो र यसरी डब फिल्म रिलिज हुने नेपालमा हो भने एक दिन नेपाली फिल्मले कहिले कुनै दिन कुनै हप्ता पनि चान्स पाउँदैन। र मैले काल भनेको त्यो भयो, काल हो त्यो, 1.5-2 लाखमा सिनेमा लिएर आउने अनि हामीले यत्रो मिहिनेत गरेर गएर फिल्मलाई तर्साइरहने होइन, त्यसको लागि मैले आक्रोश भएको हो। र अर्को कुरा अघि भने मैले चलचित्र क्षेत्रका मान्छेहरू, विज्ञहरू यहाँको होइन, ठुला ठुला भन्नेहरू, होइन? 15 नेपाली फिल्म लगाएपछि त्यसको 15 दिनभन्दा अगाडि कुनै पनि सिनेमा लाउने भनेर लिखित सहमति छ होइन। अनि अर्को 9 गते ल्याएपछि अर्को फिल्म ल्याएर हालिदिने 15 दिन नपुगेपछि होइन।
9 गते तपाईँको भन्दा पहिला रिलिज डेट फिक्स भयो
होइन, मेरोभन्दा पहिला रिलिज डेट फिक्स भएन, पहिला चाहिँ उसले निवेदन दिएको थियो अरे, निवेदन दिएको थियो अरे होइन, ठिक छ। र त्यो पनि ल मलाई what ever, ल ठिक छ, नेपाली फिल्म नै हो, एक हप्तापछि आयो अरे। तर मैले साउथ इन्डियन फिल्मको अहिले मैले डटेर किन उ गरिरहेको भने कमसेकम एकचोटि नल्याइदिनु न, हेरौँ न एकचोटि के हुन्छ होइन, हामीलाई पनि बाँच्न देऊ न, हामी चाहिँ के भोकै मर्ने?
भनेको पुष्पा भन्ने फिल्म नेपाल नआएको भए अर्जुन कुमार बाँच्थे।
बाँच्थेँ भन्दा पनि म यति आकर्षित हुन्थेन होला, किन सबैले सहयोग गर्दै हामीलाई पनि चान्स दिनु पऱ्यो नि होइन।
होइन, चान्स त हुन्छ नि त सबैले।
मैले भने नि, मैले अब किन डराएको भन्दा म बलिउडसँग त पक्कै पनि हामी डराइहाल्छौँ नि, स्योर 100% डराउँछौँ
त्यो प्रायोरिटी नै अब त्यो हलहरूले पनि त त्यहीँ जान्छ नि त होइन, तपाईँको सोजहरूमै धेरै ह्याम्पर पर्ने भयो होइन, अडियन्सहरू डिभाइडेड हुने भयो नि त, त्यो पनि त हो नि त।
चपली हाइट 3लाई कुर्ने दर्शकलाई पुष्पा वा कुनै फिल्म आए पनि फरक त नपर्ला,
होइन।
अनि तपाईँको सोचमै फरक पर्छ नि
किनकि त्यो मान्छेले त फिल्म हेर्ला नि त होइन।
कुर्न भने हामी चपली हाइटमा जुन खालको एउटा लगानी छ, त्यो लगानी उठाउन लागि राम्रो पैसा उठ्नुपर्छ, राम्रो दर्शक आउनुपर्छ, राइट होइन।
तपाईँको, होइन लगानी पनि त उठ्नु पऱ्यो,
र त्यो भनेको कमसेकम हामीले रिलिज घोषणा गर्दाखेरि मैले अहिले भनिसकेँ, त्यो स्पाइडरम्यान पनि 24 तारिक मात्रै आउने थियो होइन, तर आयो अगाडि, तर हामीले त्यसको विरोध गरेनौँ। तर हुँदा हुँदा होइन यहाँका जो वितरकहरू भन्नेहरू उहाँहरूलाई मैले पर्सनली रिक्वेस्ट पनि गरेको छु, एकचोटि नल्याइदेऊ न यार, सधैँ तिमीहरूले गरिरहेको छ के फरक पऱ्यो, एकचोटि नल्याइदेऊ न भनेर पर्सनली हार गुहार बिन्ती मैले एसएमएस गरेको छु, उहाँलाई फोन गरेको छु, भनेको छु नल्याइदेऊ न यार एकचोटि कमसेकम होइन, पैसा तिरिसक्यो यहाँ आउँ भन्छ, अब के भन्ने अब होइन।
के भन्नुहुन्छ उहाँले?
ठिकै छ ल्याओस् न, मैले त्यही भने त नि।
अर्जुन कुमार विकास बोर्डको सदस्य जस्तो मान्छेलाई त यो समस्या छ भने आम अरू निर्माता जसले फिल्म इन्डस्ट्रीलाई बुझेकै छैनन् ती मान्छेले कति ठुलो समस्या भोग्नु पर्ला।
होइन, यो त समस्या भोगिरहेको छ विजयजी होइन। मैले भने नि, म जस्तो निर्मातालाई त यहाँ यसरी अप्ठ्यारो पारिरहेको छ भने होइन, अरू नयाँ आउने निर्माता नयाँ नयाँ केही पनि थाहा नभएकोहरूलाई त के होला भन्ने कुरा सोच्नै सक्दैन। त्यसो भएर नेपाली सिनेमामा पैसा लगाउने भनेको बरु क्यासिनोमा गएर जुवा खेल्यो भने त्यसको पैसा रिटर्न होला होइन, अलिकति भए पनि त्यसमा हुन्छ होला, जित्छ भन्ने। तर नेपाली फिल्ममा त कम्प्लिटली बालुवामा पानी हालेर जत्तिकै हो। यस्तै अझै योभन्दा दयनीय छ अहिले नेपाली फिल्मको उद्योगको हालत भनेको एकदम दयनीय अवस्था छ। यो अवस्थामा मैले केही हुन्छ है भनेर मलाई किन अहिले फिल्म लगाउनु पर्ने छ, मलाई किन टाउको दुखेको छ
अब कतिपयले भन्छ जस्तो तपाईँले चाहिँ जस्तो साउथको डब त अब कन्टिन्यू फिल्म छ, साउथको डब हेऱ्यो अब आरआरआर छ, केजिएफ च्याप्टर 2 देखि थुप्रै फिल्म छन्, अब अझ धेरै फिल्म आउलान् भोलि होइन।
होइन। हरेक हप्ता 2-3 वटा आउँछ, हेर्नुहोस् न, आउँछ आउँछ
त्यो अब कस्तो भयो भने हिन्दी र अङ्ग्रेजीसँग जसरी नेपाली फिल्मले कम्पिटिसन गर्थ्यो, अब साउथकोसँग नि कम्पिटिसन गर्नुपर्ने स्थिति आइ नै सक्यो।
त्यो पनि थपियो।
2 वर्षको लकडाउनले युट्युबमा फिल्म हेर्दा दर्शकले त्यहाँको स्टारलाई पनि चिनिसके, त्यो भइसक्यो होइन।
दिन्छु
तर अब के डराएर बस्ने हामीसँग विरोध गरेरै बस्ने।
होइन। डराएर बस्ने भने मैले होइन, विजयको क्वेसनलाई मैले अलिकति क्वेसन अलिकति मलाई ऊ लागेन है, किनभने मैले डराएर भनिनँ कि मैले एकचोटिलाई रिक्वेस्ट गरेको नेपाली फिल्म धेरै पछि होइन एउटा आशा लाग्दो नेपाली फिल्म रिलिज हुन लागेको छ, यसपालि चाहिँ एकचोटिलाई फिल्म नल्याइदेऊ न त्यो डब फिल्म। यदि सलमान खान शाहरुख खान भइदिएको भए हिन्दी फिल्म भइदिएको के भन्ने हुन्थ्यो
तपाईँले यो कुरा भनिरहँदाखेरि भोलि तपाईँको फेरि त्यस्तै कुनै अर्को फिल्म आउँदाखेरि त्यो निर्माताले पनि यो कुरा भन्ला।
होइन। त्यो त अब मैले भने नि यो त काल हो, साउथ इन्डियन मात्रै भने नेपालीमा जति पनि डब फिल्महरू आउँछ नि त्यो त काल हो, काल हो, काल नपल्काउँ, सबै यसमा लागौँ। म मात्रै होइन, म मात्रै ट्याउट्याउ कराएर हुँदैन, मैले मात्रै कराएर कहाँ हुन्छ त, उनीहरूले ल्याइहाल्छन् उनीहरूको आफ्नो अधिकार।
तपाईँलाई यो कुरामा सपोर्ट कसैले गरेको छैन?
मलाई त्यस्तै फिल भइरहेछ, किन भन्दाखेरि मैले मात्रै कराएर हुँदैन यसमा, मैले मात्रै अहिले त्यसको फिल्म लाग्न लाग्छ नि त्यसपछि करा होला भन्ठाने होला। हेर्नु यो हरेकलाई हरेक निर्मातालाई पर्ने चिन्ता हो, यो पर्ने विषय हो होइन, तर सबैले कराइदिनु पर्यो, सबैले आवाज उठाउनु पर्यो। त्यो भनेको के भने साउथ इन्डियन फिल्म यदि यसरी नै डबिङ फिल्म, साउथ इन्डियन मात्रै होइन डब फिल्म, कुनै पनि डबिङ फिल्म नेपाल यसरी जस्तै हामीले भोजपुरी पनि डबको लागि एकचोटि भोजपुरी डबले पनि त्यस्तै गरेको थियो होइन, हरेक हप्ता आउने डिस्टर्ब गर्ने खालि होइन। होइन हामीले हाम्रो सिनेमा चलेर कतिवटा हिन्दी सिनेमालाई विस्थापित गरेको रेकर्ड पनि छ नि होइन, डराउने किन? तर मैले भनेको तिनीहरूलाई ल्याउनु हुँदैन। नेपालमा साउथ इन्डियन फिल्म अथवा चाहिँ कुनै डब फिल्म नेपालमा यदि भित्रियो भने होइन, म आज यो तपाईँको लोकप्रिय अनलाइनबाट मैले भनिरहेको छु, सबलाई त्यो कालभन्दा पनि बढी हुन्छ। That means सबैलाई पर्छ, यो मलाई मात्रै होइन, आज मलाई परेछ, अर्को दिन अरूलाई पर्छ, बुझ्नु? मैले त्यही भएर मैले यसमा आवाज उठाएको मात्रै हो। अब यसमा आज अर्जुन कुमारलाई परेको छ, के फरक पऱ्यो त्यसलाई पऱ्यो भनेर कोही हाँसिरह होला अथवा कसैलाई मजा लुटिरह होला, त्यो आफ्नो ठाउँमा छ, भोलि गएर थाहा हुन्छ होइन।
भनेको यो चिजमा कुनै नीति नियम बनाउन सकिँदैन?
नीति नियम किन सकिँदैन, सकिन्छ नि होइन।
तपाईँ विकास बनाउनुहुन्छ,
अब चलचित्र विकास बोर्डमा होइन, चलचित्र विकास बोर्डको हिसाबले नीति नियममा हुने कामहरू त आफ्नो ठाउँमा छ त्यो होइन।
पहल गर्नु नि तपाईँले।
तर म त अहिले त तपाईँसँग चलचित्र विकास बोर्डको सदस्यको हिसाबले मैले इन्टरभ्यू दिइरहेको होइन।
मैले भनेको तपाईँले त बुझ्नुभयो, तपाईँले त भोग्नुभयो, तपाईँ काल भइरहनु भएको छ, अहिले तपाईँ आफैले भोगिरहनु भएको छ।
अनि त्यसमा पनि हुन्छ, त्यसमा पनि हुन्छ।
अरू निर्माताको लागि तपाईँले त्यो पुर्याउन सक्नुहुन्छ?
हामीले यिनीहरूलाई अहिले सिनेमा हललाई अथवा वितरकलाई हामीले जुन खालको फ्यासिलिटी दिइरहेछौँ नि होइन, ल ठिक छ, अब चलायमान हुनुपर्छ, हल पनि चल्नुपर्छ होइन, सबै कुराहरू हुनुपर्छ भनेर हामीले दिइरहेछौँ होइन। यसरी गर्दै हाम्रै सिनेमालाई, हाम्रै नेपाली भाषाकै सिनेमालाई बढी असर गर्न थाल्यो भने त केही न केही नकेल त कस्नुपर्छ, पक्कै पनि पर्छ नि त्यो त।
त्यो तपाईँले थाहा पाउनुभयो, भोग्नुभयो, अब त्यो चिज अरू निर्माताले नहोस् भन्नको लागि तपाईँले पहल गर्नुहोस् होइन, गर्नुहुन्छ।
होइन, त्यो त पहल गर्छु, किन नगर्नु, गर्छु नि म, अभियसली गर्छु, म अभियस गर्छु, म कहाँ छोड्छु र, छोड्दिनँ नि होइन, म छोड्दिनँ नि। तर मैले भन्नु खोजेको के भने हामी नेपालीहरूमा यति खालको किन हो ग्रिड, किन यति खालको लोभ किन? मैले उहाँलाई यार माग्यो भने त राज्य पाउँछ भन्छ, मैले उहाँहरूसँग भिख मागेको छु, तपाईँहरूलाई एकचोटि यो नेपाली फिल्म चल्न दिनुहोस् न, then त्यसपछि के हुन्छ, ल ठिकै छ हाम्रो फिल्म पनि चलेन भने होइन, अथवा नेपाली फिल्मै चलेन भने त सबैले लिएर आउँछ के अब त्यसलाई छोडिदिउँ, हलहरू पनि त चल्नु पऱ्यो, हलहरू नचलोस् भने हामी छैनौँ, हलहरू पनि चल्नु पऱ्यो। तर यत्रो चाहिँ तपाईँको रिक्वेस्ट गर्दाखेरि पनि होइन, नेपाली फिल्म जेसुकै होस्, नेपाली कलाकार जेसुकै होस्, नेपाली फिल्म क्षेत्र जेसुकै होस् भन्न त पाइएन नि। त्यसो भएर मैले भनेको हो, त्यसो भएर मैले भनेको हो।
ओके, अर्जुन कुमारजीले यो विषयमा पहल गर्छु भन्नुभएको छ, उहाँले गर्नुभयो भने अरू निर्मातालाई र भोलि उहाँले अर्को फिल्म बनाउँदाखेरि पनि उहाँलाई त्यसले राहत दिन्छ, उहाँलाई पनि सहज हुन्छ। निकेशजी, अब दुईवटा फिल्म आउँदैछ, अब स्पाइडरम्यानको आफ्नो दर्शकहरू छन्, त्यो छोडौँ। अब हाम्रो पुष्पा भन्ने फिल्म जुन छ, पुष्पा भन्ने फिल्म पनि साउथको फिल्म हो। अब अल्लु अर्जुनको क्रेज अब युट्युबमा मात्रै हो कि हलमा भन्ने कुरा भोलि देखिएला। तर नेपाली फिल्म जसले चाहिँ 2 वर्षबाट हलमा फिल्म हेर्न पाए हुन्थ्यो भने दर्शकहरू नि ठुलो मास छ नि त होइन भने, त्यो दर्शक त चपली हाइट चाहन्छ होला नि त।
होइन, यस्तो छ अब कस्तो भन्दाखेरि त्यो जुन जब फिल्महरू त्यस्तो जुझ्न आउँछ नि तब तपाईँ सोच मात्र, सोच पनि बाँडिन्छ होइन। त्यसमाथि तपाईँको भनौँ न अडियन्स पनि डिभाइडेड भयो क्या धेरै। अनि सो त्यो बेलामा चाहिँ अब त्यो जति सोच आएको त्यसमा मात्र मान्छे आएर पनि हामीलाई हाम्रो लगानी पनि रिकभर हुँदैन एक होइन। अनि जति ठाउँमा हामीले पुऱ्याउन खोजेको त्यो अनुसार पनि हुँदैन नि त।
भनौँ तपाईँको सो भोलि अर्को फिल्ममा तपाईँको फिल्ममा मान्छे बढिआयो भने त सोच बढिहाल्छ नि।
तर त्यो जुन हाम्रो स्टार्टिङ हुन्छ इनिसियल त्यो त आउँदैन नि त।
इनिसियल जुन हुन्छ नि, ओहो वाह यत्रो आछ, कमसेकम भनौँ न स्टार्टिङ फेजमै राम्रो सोचहरू आयो भनी
अनि अर्को कुरा भनेको अब जुन भनौँ न जुन हिन्दीमा त देख्यो नि त हामीले मान्छे होइन, अब नेपालीमा अझै धेरै लङ टाइम पछि आएको छन्, अझै पनि थाहा छैन नि त कस्तो स्टेटस के छ होइन। अझै किन पेन्डेमिक अझै सकिसकेको छैन नि त, त्यो भएर अझै पनि त्यो स्टेटस थाहा छैन। अनि एउटा एटलिस्ट हामीले ठिक्कको एउटा भनौँ न राम्रो सोचहरू हामीले पायो भने त हामीले फाइटिङ चान्सेस त हुन्छ नि त हाम्रो। अन्त त्यो चाहिँ हामीले एक्सपेक्ट गरेको हो कि
तपाईँलाई चाहिँ चपली हाइट 3 माथि कति विश्वास?
होइन। फिल्मप्रति त मलाई विश्वास छ होइन। अब त्यही कमर्सियल बिजनेस भन्ने कुरा चाहिँ अब हामीलाई डर हो क्या। फिल्म त मान्छेले हेरेपछि मन पराउनुहुन्छ, त्यसमा चाहिँ हामी स्योर छ।
के के एलिमेन्ट छन् फिल्मभित्र जसले फिल्म हेरेपछि दर्शकले वा फिल्म भन्नुहुन्छ, वा अगाडिको जुन विरासत छ त्यो विरासतलाई निरन्तरता दिएछ भन्नुहुन्छ?
हजुर, फर्स्ट जुन फर्स्ट र सेकेन्डको जुन थ्रिलहरू छ नि त्यो थर्डमा चाहिँ त्योभन्दा एउटा लेभल हाई जान्छ होइन। र जुन भनौँ न नेटफ्लिक्समा त्यो क्राइम थ्रिलर हेरिराखेको अडियन्सहरूलाई चाहिँ यसले चाहिँ भनौँ न एउटा त्यो एक्सपेक्टेसन चाहिँ मिट गर्छ, त्यो चाहिँ हामीले मिट गराउँछौँ।
उसको कुरालाई अलिकति जोड दियो। जब उसले भन्यो नि अब फाइट त गर्ने एउटा चान्स त पाउनु पऱ्यो नि, रिङमा चढ्न त पाउनु पऱ्यो नि, रिङमै चढ्न नदिने यहाँ हार जित त आफ्नो ठाउँमा छ नि होइन। हामीले पनि रिक्स, हामीलाई कुनै मजाले लगाउनु लाग्यो होइन सिनेमा, मेरो सिनेमा जहिलेसम्म लाग्दैन तबसम्म नयाँ नै हो नि होइन। मैले यो पुरा होल इन्डस्ट्रीको मान्छे पनि देखेँ, मैले इन्डस्ट्रीको मान्छे पनि देखेँ होइन। त्यो कुरा विजय आवाजले पनि देख्या होला अथवा सबैले देख्या होइन, उनीहरूलाई वास्तै छैन, यो धेरै ठुल्ठुलो
2 वर्षसम्म नेपाली फिल्म इन्डस्ट्री बन्द हुँदा पनि नेपाली फिल्म इन्डस्ट्रीका मान्छेहरू चेत्या छैनन् है। त्यसो भए
छैन, छैन चेतै छैन उनीहरू। किन भन्दाखेरि मैले भने नेपाली सिनेमामा पैसा लगाउने निर्माता त होइन यति मूर्ख हो, महामूर्ख म त कहाँ मूर्ख म त्यो होइन।
तपाईँ मूर्ख हो, महामूर्ख चाहिँ किन हुनु मन लाग्यो तपाईँलाई?
अब भइयो भयो, अझ म अहिले पनि अहिलेसम्म लागिरहेको छु म सिनेमामा, 7-8 वटा फिल्म बनाएँ, अहिलेसम्म लागिरहेको छु।
के को माया तपाईँलाई?
म अहिलेसम्म टिकेर भनेको सिर्फ म घाटा नभएर हो, म अहिलेसम्म मलाई घाटा छैन होइन, घाटा नभएर नै म यहाँसम्म टिकिरहेको हो। घाटा भए त मसँग कहाँ त्यति धेरै पैसा छ कि म हरेक वर्ष फिल्म बनाऊँ, पैसा लिएर आउँ, कहाँबाट ल्याउने? मसँग छ त्यति पैसा छैन नि, सानो पुँजीबाट गर्ने हो नि हामी त। धेरै जतिसुकै खोक्यो भने, जतिसुकै ठुल्ठुलो कुरा गरे पनि होइन।
भनेपछि अर्जुन कुमारलाई बारम्बार महामूर्ख हुन चाहिँ किन मन लाग्छ?
बारम्बार महामूर्ख चाहिँ म अहिले आएर चाहिँ म मूर्खै हो कि जस्तो लाग्न थाल्यो कि किन अहिले चाहिँ, अहिले होइन, अहिले किन भन्दाखेरि अहिले जुन डाइरेक्टर पनि यहीँ छ, यो जुन अहिले रिलिज डेट घोषणा गरेर अब फिल्म यस्तो अवस्थामा फिल्म लाउने भनेर चाहिँ यो अर्थमा चाहिँ म महामूर्ख हो।
बल्ल बल्ल बल्ल
मैले तैपनि यो सिनेमा क्षेत्र चलायमान होस् कि म एउटा जिम्मेवार पदमा रहेको मान्छे पनि भएको कारणले गर्दाखेरि मैले पनि केही पहल गर्नुपर्छ भनेर मात्रै पहल गरेँ।
फिल्म बनाउनु महामूर्ख कि फिल्म यो अवस्थामा रिलिज गर्नु महामूर्ख?
होइन, फिल्म त होइन, नेपाली फिल्म बनाउनु त अब हामी त घाटामा गएको छैन अहिलेसम्म, बनाइरहन्छौँ होइन।
बनाउनु भन्दा पनि
मैले अघि भनिसकेँ त यो कुरा, नेपाली फिल्ममा पैसा लाउनु भनेको बरु क्यासिनोमा जित्ला होइन, त्यो नेपाली फिल्ममा पैसा लाउनु भनेको ठुलो जोखिम हो र त्यो जोखिममा पनि यहाँ कसैले सहयोग गर्दैन। मलाई पऱ्यो भने मलाई मात्रै, निकेश खड्कालाई पऱ्यो भने निकेशलाई मात्रै, विजय आवाजलाई पऱ्यो भने विजय आवाजलाई मात्रै हो। यहाँ कसैले कसैलाई सहयोग गर्नेवाला छैन, सब मैमत्ता छ।
निकेशजी,
हजुर
महिनामा 8-10 वटा म्युजिक भिडियो सुटिङ गर्नु भएकै छ, अझै बढी गर्नु भएको छ होइन?
8-10 वटा होइन, 15-20 वटा हो।
कहिलेकाहीँ फिल्मका यी कुराहरू सुन्दा दिक्क लाग्दैन तपाईँलाई फिल्म क्षेत्रका?
होइन, अब यो त यस्तो हो कि अहिले मात्र होइन,
होइन, यो कुरा म्युजिक भिडियोमा नि भएको छ अहिले।
होइन, म्युजिक भिडियोमा त अझ धेरै कम छ, अझ यो खालको प्रेसर लिनु पर्दैन।
होइन जस्तो यो त कस्तो भन्दाखेरि अहिले मात्रै होइन, हामीलाई पहिला फाटेको जुत्ता हुँदाखेरि पनि त्यस्तै भएको थियो। रिलिज डेट घोषणा गरेपछि एउटा अर्को फिल्म फेरि आउनेवाला थियो, त्यो लास्ट आवरमा आएन होइन।
हामीले रिक्वेस्ट गऱ्यौँ, रोक्यौँ त्यो बेलामा।
यो किनभने अहिलेको मात्रै होइन, यो चलिराखेको हो होइन। अब मेन कुरो अब भनौँ न अर्जुन कुमार जस्तो प्रड्युसरलाई त पर्छ भने चाहिँ अरूलाई चाहिँ झन् कस्तो हुन्छ होला जस्तो लाग्ने क्या। अब अरू नयाँहरू आउँदा सोध्छन् कि सजिलो छ होइन, रिलिज गर्नलाई सजिलो छ भन्ने, तर यहाँ जुन एउटा छुट्टै गेम चलिरहेको हुन्छ नि त होइन, डिस्ट्रिब्युटरदेखि लिएर त्यो सबै भनौँ न यो ठाउँको, त्यो सोच्दाखेरि चाहिँ उ लाग्छ कि
कहिलेकाहीँ त उतै ठिक थियो होइन, तपाईँले उता नै गरिरहनु भएको छ, तर उतै आनन्द छ, यो खालको प्रेसर छैन।
होइन। म त कन्टिन्यू रहेछ होइन। त्यहाँ त एटलिस्ट भनौँ न फ्राइडे अब जुन दिन रिलिज हुन्छ होइन, रिलिजको दिन थाहा हुन्छ, त्यो एउटा सर्ट टाइमको पिरियड हुन्छ नि त, त्यो हिसाबले ठिक हो। फिल्म त अब तपाईँको हामीले बनाएकै त्यत्रो अगाडिदेखि थियो, 2 वर्ष ग्याप भइसक्यो होइन। अब अहिले
त्यसो भएर नै हामी अलिकति किन आकर्षित भयो यार, 2 वर्ष 1.5 वर्ष 2 वर्ष एउटा फिल्ममा मान्छेले टाइम लगाउँछ, पैसा लगाउँछ, मेहनत गर्छ होइन। अनि यो रिलिज हुने बेलामा चाहिँ जहिले किचकिच, जहिले किचकिच, कोही नपायो भने एउटाले आएर जुधाइदिन्छ पनि, नेपालीले जुधाइदिन्छ, चलाइरहन्छ।
यो त चलिरहन्छ जुन दिन
अब खोइ मान्दैन, टेर्दैन,
अहिलेसम्म किचिज गरिरहेको जुन त अभियसली जितिरहेको छ नेपाली फिल्म त।
टेर्दै टेर्दैन, टेर्दै टेर्दैन, मिलाएर गरौँ, सबैजना मिलाएर गरौँ, मान्छे टेर्दै टेर्दैन, सबैजना हिरो, सबैजना आफू ठुलो मान्छे होइन, म त एकदम सानो मान्छे भने म एउटा काम गर्ने मान्छे हो है, सिम्पल मान्छे।
झन् अहिले
अर्जुन कुमारसँग काम गर्न कति सहज लाग्छ तपाईँलाई?
अनि काममा
मैले दुईवटा फिल्म गर्नुभयो,
काम गर्न त म त सोध्नु
चाहिँ काम गर्न चाहिँ त्यस्तो प्रेसर छैन होइन, काम गर्न चाहिँ प्रेसर छैन।
तर बेला बेलामा उहाँले दिने अभिव्यक्तिहरूले गर्दाखेरि टेन्सन त हुन्छ होला नि, यो नबोल्दै हुन्थ्यो भन्ने त लाग्छ होला नि डाइरेक्टरलाई।
अब त्यो यस्तो उहाँको नेचरै त्यस्तो हो होइन, अब त बानी भइसक्यो होइन। अब त्यो गर्नु भएन भने चाहिँ किन गर्नु भएन लाग्छ क्या।
काममा इन्टरफेयर गर्दिनँ,
अब चाहिँ
काममा त इन्टरफेयर गर्नुहुन्न
काममा इन्टरफेयर गर्दिनँ, नो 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 नो।
काममा चाहिँ केही इन्टरफेयर छैन होइन।
जति पनि गरे
त्यही अब जुन सुटिङ अगाडि एउटा कुरा हुन्छ, त्यो पछि काम सुटिङ हुन्छ त्यो रिलिज हुन्छ, त्यसमा चाहिँ प्रब्लम छैन। अब त्यही अलिकति बोली चाहिँ अब उहाँको भनौँ न।
होइन, मैले सुन्नु न, मैले जुन बोलिरहेको छु यो त मैले सबैको हितको लागि बोले हो नि, मेरो हितको लागि बोले त होइन, मेरो हितको लागि बोले होइन नि होइन।
हजुर होइन,
भोलि अर्को आउँछ, पर्सि अर्को हप्ता अर्को आउँछ, 3-4वटा हरेक हप्ता चाहिँ डब मुभी त कति रिलिज हुन्छ हुन्छ, त्यो सबै लिएर आउँछ
फेरि त्यो सेड्युलमा नभएको मुभी भयो क्या एक त।
होइन। हामीले हेर्छौँ नि, बलिउड क्यालेन्डर हेर्छौँ होइन, नजुधोस् सकभर नजुधोस्, सबैको पैसा उठोस् होइन, गाह्रो छ भने जति गरे पनि हाम्रो नेपाली फिल्मको स्ट्यान्डर्ड के हो, औकात के हो भनेर हामीलाई थाहा छ नि होइन। र त्यो चाहिँ स्ट्यान्डर्ड मेन्टेन गर्नलाई, त्यो मिट गर्नको लागि हामीले कति प्रयासरत छौँ, कति गाह्रो छ हामीलाई होइन। रिक्वेस्ट गर्दाखेरि पनि नहुने होइन, सब कुरा गर्दा मैले अहिले मेरो विरोधको मेन कारण भनेको प्लिज एकचोटिलाई नल्याइदिनुहोस्। पहिलो अहिले हामीले नेपाली फिल्म
त्यो त आउने नै भयो अब त।
होइन आउने हेरौँ के हुन्छ, आउने भयो भने हामीले पनि आफ्नो तरिकाबाट गर्दैछौँ, के हुन्छ,
हामीलाई अब त्यो आएपछि अब हाम्रो पनि सोच हेरौँ न कस्तो दिन्छ हामीलाई पनि होइन, थाहा हुन्छ नि त।
कस्तो दिन्छ, के छ होइन, हाम्रोलाई कति प्रायोरिटी दिन्छ होइन, हाम्रो प्रायोरिटी दिन्छ भने नेपाली फिल्म लाउनुको अर्थै के छ होइन।
भनेपछि भोलि फिल्मले सोच पाएपछि अर्जुन कुमारको अरू थप स्ट्याटसहरू हेर्न पाइन्छ।
होइन, मैले भने अहिले मैले के भने विजयलाई के भने भने हामी नेपाली यो इन्डस्ट्रीमा नेपाली फिल्मको लागि कतिको प्रायोरिटी दिएको रहेछ भन्ने कुरा त अब यो पौष 2 गतेको जुन सोचहरू आउँछ नि त्यसपछि थाहा हुन्छ। अनि किन लगाउनु त नेपाली फिल्म? म पनि त्यो के भन्थेँ कि त्यो लबिङतिर जान्छु नि, नेपाली फिल्म नलाइदिउँ सिद्धो, अब अहिले नलाउने सिद्धो होइन, बाहिरकै फिल्म ल्याएर चला।
भनेपछि भदौको समयमा चाहिँ नेपाली फिल्म दिनु पर्यो, हामी 55% 60%मा सेयर दिन्छौँ भन्ने हलवालाहरू जब कन्टिन्यू हिन्दी र अङ्ग्रेजी फिल्मको सेड्युल आयो त्यसपछि भने चेन्ज हुनुभयो नि अहिले।
होइन, हामीलाई वास्तै गर्दैन उनीहरूले होइन, हामीलाई बाल दिँदैन उनीहरूले, मतलबै भएन, हामी त केही होइनौँ नेपाली फिल्मलाई त उनीहरूले यति अन्डरस्टिमेट गर्छ।
भनेपछि त्यो हलवालाहरूले,
नेपाली फिल्म चाहे हलवाला, त्यो के अरे डिस्ट्रिब्युटर होइन, सबले।
प्रायोरिटीमा लास्टमै हो क्या हाम्रो फिल्म।
भनेपछि हलले भदौ र असोजमा गरेको जुन सूर्यवंशी आउनुभन्दा अगाडि जुन रिक्वेस्ट गरेको थियो, त्यो रिक्वेस्ट भनेको चाहिँ तपाईँहरूलाई जस्ट उनीहरूको फिल्ममा हलमा फिल्म छैन, रिलिज गर्नु पऱ्यो भन्ने मात्रै चिज हो।
यार मलाई नै हो मलाई नै दसैँमा रिलिज गर र दसैँमा रिलिज गर्दा एमजी दिन्छु भनेको होइन, त्यही एमजी दिन्छु भनेर साइन गरेर जाने, अनि त्यहाँ लगेर अनि अर्को हप्ता चाहिँ अर्को फिल्म लगाएको छ भने यिनीहरूको इमान्दारितै छैन। इमान्दारिता हुनु पऱ्यो नि, इमान्दारिता हुनु पऱ्यो कि सबभन्दा पहिला इमान्दारिता। इमान्दारी जसलाई जे मन लाग्यो त्यही गरिरहेछ, नियम कानुन छैन होइन। इमान्दारिता ल नियम छ, संविधानमा लेखेको छैन अरे, त्यो नियममा छैन अरे, तर एउटा मान्छेको हुन्छ नि त होइन, सम्झौता एउटा भइसकेपछि सम्झौता भइसकेपछि त्यो काम कार्यान्वयन गर्नु पर्दैन होइन।
आन्तरिक सङ्घ संस्थाहरूको पनि त्यो एउटा सम्झौता हुन्छ।
मैले चपली हाइट 2 कुन अवस्थामा कस्तो अवस्थामा लगाइरहेको छु होइन, यसलाई सहयोग गर्नुपर्छ भन्ने भावना अलिकति मनमा छैन, कहीँ अन्तरकुन्तरमा हुनु परेन
अब के गर्ने त भोलि सो कम पाउनु भने के गर्ने?
होइन। सो कम त्यो पछि कुरा हो। मैले भनेको प्रायोरिटीमा हामीलाई राखेन भने त हामीले पनि आफ्नो कदम त चाल्न पऱ्यो नि होइन।
केही अर्जुन कुमारले केही एक्सन त लिनु,
मैले के एक्सन लिने, मैले के लिने, म के हो र मैले एक्सन लिनु? मैले एक्सन लिने होइन। नेपाली फिल्मको केही प्रायोरिटी नै छैन, नेपाली फिल्म किन रिलिज गरिदिने त? त्योतिर लाग्छु नि म पनि। सबै साथीहरूलाई भन्छु नलाग्नु, किन तिमीहरूलाई दिने होइन आखिर होइन। हरेक ठुल्ठुलो ल ती के अरे विजयलाई भन, अहिले एकदम महत्त्वपूर्ण भनेको सिनेमाहरू अहिले अस्ति एउटा न्युज हेरेको थिएँ होइन, त्यो दुईवटा फिल्म ठुल्ठुलो फिल्म होइन, एकदम भयङ्कर भयङ्कर लगानी गरे भन्ने फिल्म दुईवटा एउटै हप्ता छ, एउटै डिस्ट्रिब्युटरको छ। मतलब छ डिस्ट्रिब्युटरलाई? मतलब छ हो?
प्रेमी गीत 3 र लप्पन छप्पन
कसैलाई मतलब छ त्यो फिल्म? त्यो फिल्मको कसैलाई मतलब छ? लाउनुहुन्छ एउटै डिस्ट्रिब्युटरले एकै दिन लगाउनुहुन्छ। त्यहाँ मर्ने को? मर्ने त निर्माता हो नि। लाउनुहुन्छ त्यसरी? त्यो आशा गरेको फिल्म होइन प्रेमगीत र लपन छपन होइन, त्यो जुन दुइटै जुदाइदिने के मतलब?
एक्ज्याक्ट।
उनीहरूलाई मतलब छैन।
किन यति उ गरिरहेछन् वितरकहरूले?
किनभने होइन, मैले त्यो अब त्यो वितरकहरूले किन गरेर त्यो वितरकलाई सोध्नु पऱ्यो नि विजयले, मैले होइन विजयलाई वितरकलाई सोध्नु पऱ्यो नि होइन। तर त्यस्तो खालको प्रवृत्ति तिनीहरूले गर्दै गऱ्यो भने होइन, मैले भनेको थिएँ कहाँ कहाँबाट धुवा निकाल्नुपर्छ मलाई थाहा छ,
यो त पहिलादेखि सुन्दै आएको कुरा हो नि फेरि। तपाईँले पनि भन्नुभयो धुवाँ निकाल्छु भन्नुभयो,
हो कहाँ कहाँबाट धुवा निकाल्नुपर्छ मलाई पनि थाहा छ होइन।
के गर्नुहुन्छ धुवाँ निकाल्नुलाई?
ल आवाज उठाउँछु होइन, आवाज ल आवाज किन उठ्दैन?
आवाजले धुवाँ निक्लिन्छ।
यहाँ कत्रो कत्रो पञ्चायती व्यवस्था त गयो, राजा गयो यो देशमा, आवाजले के कुरा अरे?
भनेपछि अर्जुन कुमारले आफूले भोगेको पीडा भोलि फिल्म चलिसकेपछि त्यत्तिकै शान्त भएर चाहिँ बस्नुहुन्छ।
म त शान्त बस्दै बस्दिनँ, म त मेरो त अभियान हुन्छ, अब त अभियान चल्छ। म त नेपाली फिल्मलाई जसरी पनि प्रायोरिटीमा राख्नुपर्छ, मेरो अभियान त्यो हो।
अभियान के नेपाली फिल्म ओके
कसैलाई विरोध भन्दा नि नेपाली फिल्मलाई प्रायोरिटी they, Nepali फिल्मलाई प्रायोरिटी they, मेरो यही हुन्छ, नेपाली फिल्मलाई प्रायोरिटी they.
Okay, कुरो यही नै हो। चपली हाइट 3 आउँदैछ। डाइरेक्टर साहबले फिल्मको बारेमा बोल्नुभयो, तपाईँले आफ्नो गुनासोदेखि आक्रोश नेपाली फिल्मप्रति तपाईँको आवाज पनि बोल्नु
होइन, म आक्रोश भए होइन, गुनासो पनि होइन, मैले भने मैले आवाज उठाएको हो, आवाज उठाएको। यो आवाजलाई उठाउने काम त विजयजीहरूको पनि हो नि सर।
विजय आवाज पनि आउँछ होइन।
विजय आवाजको आवाज चाहियो।
होइन, विजय आवाज पनि आवाज चाहियो नि। सबै साथीहरूले, मैले अस्ति त्यहाँ हलमा भनेको थिएँ, यत्रो मिडियाका साथीहरू छ 300-400 होइन, उहाँहरूले आवाज उठाइदियो भने के हुँदैन? मिडियाले आवाज उठाउनु पऱ्यो, नेपाली फिल्मलाई प्रायोरिटी दिनु पऱ्यो होइन। अर्काले खाएको जुठो भाँडामा बाँकी रहेको त्यो दुई चार सिधा चामल भात खाएर हामीलाई पुग्दैन, हामी अगाउँदैन हो होइन।
बढी भात चाहियो होइन।
त्यसको लागि स्पेस दिनु पऱ्यो, रिङमै जान दिँदैन यार। रिङमा गएपछि लडाइँ गरेपछि थाहा हुन्छ कसले जित्छ।
ओके, भोलि परिस्थिति के हुन्छ त्यसअनुसार फेरि कुराकानी गरौँला।
पुग्यो भाइ,
अहिले thank you.
ल thank you.
हस् धन्यवाद।